नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। प्राइम कर्पोरेटमा आज हामी शेयर मार्केटको बारेमा कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावमा झन्डै 2/3 बहुमत पाएर सरकार गठन गर्ने तयारीमा लाग्दै गर्दा शेयर बजारमा भने उत्साह देखिएको छ। यसको उत्साह चुनाव पछाडि खुलेको सोमबारको मार्केटले देखाएको छ। पटक पटक हल्ट हुँदै आएको शेयर बजार अब के होला र अब बन्ने सरकारले, रासोपा सरकारले के कस्ता खालका नीति नियमहरू बनाउन आवश्यक रहेको छ, सँगसँगै लगानीकर्ताहरूको रणनीति अबको दिनमा कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नेपाल शेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
अब शेयर मार्केटले चाहिँ रासोपा सरकारलाई जुन झन्डै 2/3 बहुमत पाएर सरकार बन्ने तयारीमा रहेको छ, यो अवस्थामा हरियो कार्पेटले स्वागत गरेको छ। के भन्नुहुन्छ यो विषयमा?
एक्ज्याक्टली।
तपाईँ कसरी हेर्नु भएको छ यो मार्केटलाई?
हजुर, अब यो भदौ 23-24 को मुभमेन्ट पछि आम लगानीकर्ताहरूमा एउटा चाहिँ त्रासको वातावरण नै थियो। अब लगानीकर्ताहरू बरु ब्याङ्कमा 2-3%मै ब्याज राख्ने, ब्याजमा पैसाहरू राख्ने, तर सेयर बजारमा के हुन्छ कसो हुन्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने जुन अन्यलता थियो, त्यो अन्यलतालाई चिर्यो होइन।
हजुर।
चुनाव पनि भयो, समयमै चुनाव भयो, शान्तिपूर्ण भयो होइन, र आम नागरिकले एकदमै स्वतःस्फूर्त रूपमा मतदान गर्न पाए र नतिजा पनि अपेक्षा गरे भन्दा राम्रो आयो। अब एकदमै दुई तिहाईको सरकार, एब्सोल्युट मेजोरिटीको सरकार बन्ने भएसँगै लगानीकर्ताहरूमा एउटा थप उत्साह चाहिँ देखिएको छ र लगानीकर्ताहरूले अब ब्याङ्कको पैसा झिकेर बिस्तारै बिस्तारै पुँजी बजारमा ल्याउन थालेको हो। त्यसको एउटा चाहिँ हिजोको कारोबार त्यसको एउटा ज्वलन्त उदाहरण हो।
जस्तै चुनाव पछाडि खुलेको जुन नेप्से 6% मा सर्किट ब्रेक लागेर बन्द हुन पुग्यो।
हजुर,
तपाईँलाई यो चाहिँ कतिको अब दिगो वृद्धि हो या केवल राजनीतिक उत्साह मात्र हो, के लाग्छ यहाँलाई? यतिखेर सबैको चासोको विषय, कौतूहलताको विषय पनि यही रहेको छ।
एउटा चाहिँ आम लगानीकर्ताहरूमा एउटा अप्रत्याशित सञ्चार भयो कि अब यो यत्रो दुई तिहाई मेजोरिटी सरकार आइसकेपछि अब नीतिहरू स्थिर हुन्छन् होइन, सुधारका कार्यहरू अगाडि जान्छन्, संविधानमा भएका अथवा ऐन कानुनमा भएका कुराहरू पनि सुधारिएर जान्छन्, संशोधन हुन्छन् भन्ने अपेक्षा रह्यो। यो 2-3 दिन बजार खुल्नुभन्दा अगाडि आम लगानीकर्ताहरूले यो खालको समीक्षा चाहिँ गरे होइन।
हजुर।
र बजार खुलिसकेपछि यसै त बजार न्यून बिन्दुमा थियो होइन, एकदमै बेस रेटमै आएको थियो होइन। त्यसमा पनि 1-2 सर्किट लागेर बजारबाट लगानीकर्ताले सेयरहरू उठाउनु, किन्नु, खरिद बिक्री गर्नु त्यसमा चाहिँ अस्वाभाविक चाहिँ होइन,
अस्वाभाविक छैन, स्वाभाविक नै हो।
स्वाभाविक नै हो, एकदमै आवश्यक थियो।
यतिको रियाक्ट गर्न आवश्यक थियो होइन त? जुन चुनावपछि मार्केटले देखाएको गतिविधिले चाहिँ यो सरकारलाई चाहिँ स्वागत गरेको छ है भनेर नि बुझ्न सकिन्छ होइन त?
एक्ज्याक्टली बुझ्न सकिन्छ, किनभने आम लगानीकर्ता अहिले सबभन्दा ठुलो समस्या भनेको नीतिगत अस्थिरता, राजनीतिक अस्थिरता नै हो होइन।
राजनीतिक अस्थिरता।
राजनीतिक अस्थिरताको कारणले चाहिँ कुन सरकार आउँदाखेरि कस्तो अर्थमन्त्री आउँछ, उनीहरूले फाइनेन्सियल पोलिसीहरू कस्तो ल्याउँछ होइन, अरू स्ट्रक्चरमा उसको इन्टरभेन्सनहरू कस्तो हुन्छ होइन, त्यो खालको कुराहरू जहिले पनि रहन्छ होइन। राजनीति र पुँजी बजार लगभग नङ्ग्रो मासु जस्तैको सम्बन्ध छ एक हिसाबले भन्दाखेरि होइन। त्यसले चाहिँ एउटा चाहिँ अहिले अब लगानीकर्ताहरूले खासै राजनीतिक हिसाबले गुनासो गर्ने ठाउँ रहेन र राजनीतिक माहौल एकदमै राम्रो रह्यो र अब आउने सरकारले अब नीतिगत स्पष्टतासँगै पुँजी बजारलाई अगाडि बढाउँछ भन्ने एक्सपेक्टेसन पनि छ।
भनेपछि यसलाई चाहिँ चुनाव पछाडि बजारमा यसरी उछाल आउनु भनेको चाहिँ यो स्पेकुलेसन र सर्ट टर्म जुन ट्रेडिङ मात्रै नभएर एउटा उत्साहको रूपमा पनि लिन सकियो, धेरै छैन त?
हो, अब यो दीर्घकालीन रूपमा नै लगानी गर्ने समय अब आएको छ होइन, किनभने बजार, हाम्रो बजार अहिले पनि विश्व बजार र एसियन प्लस साउथ एसियन रिजनमै हेऱ्यो भने पनि एकदमै लोवर बिन्दुमै छ होइन, अन्डर भ्यालु नै छ होइन। यस्तो अवस्थामा लगानीकर्ताहरू अब हतोत्साही हुनु परेन होइन।
हजुर।
जोसँग पुँजी छ, लगानी गर्ने अलिकति रिसोर्सहरू छ, त्यस्तो पुँजीलाई चाहिँ दोस्रो बजारमा लगानी गर्न गर्यो भने अब तुरुन्तै इमिडिएट अब नेक्स्ट इयर त उसले राम्रो डिभिडेन्ड पनि पाउन सक्ने सम्भावना पनि हुन्छ।
पाउन सकिन्छ, हुन्छ।
त्यसले गर्दाखेरि लगानीकर्ताहरू अहिलेको रेटमा लगानीकर्ताहरूले किन्नमा कुनै कन्जुसाइ गर्नु चाहिँ पर्दैन।
कन्जुसाइ गर्नुभयो पर्दैन भनेपछि नडराइकिँदा हुन्छ।
हजुर, त्यसमा पनि म चाहिँ अझै अहिलेको रेटमा पनि फन्डामेन्टल कम्पनीहरू होइन, जुन पायो त्यही कम्पनी किनेर त नाफा हुन्छ भनेर म चाहिँ भन्दिनँ होइन।
त्यसो भएदेखि हजुर अह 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 अह
तपाईँले फन्डामेन्टल त्यसको सुशासन भएका कम्पनीहरू, राम्रो डिभिडेन्ड दिइरहेका कम्पनीहरूमा लगानी गर्दाखेरि गुम्दैन जस्तो लाग्छ।
अह त्यसो भएदेखि तपाईँले गर्नुभएको तपाईँको विचारको कुरा गरौँ।
हजुर,
तपाईँले जुन यो चुनाव पछाडि बजार 81 बढ्दा तपाईँले किन्ने निर्णय गर्नुभयो कि बेच्ने?
अहिले त बेच्ने त प्रश्नै भएन नि, अहिले त किन्ने नै हो होइन। राम्रो कम्पनीहरू अध्ययन गर्ने, छानेर किन्ने नै हो। र अबको 2-3 महिनापछि अब अर्को डिभिडेन्डको लहरहरू सुरु हुन्छ होइन। अब नीतिगत कुराहरू आउँछन्, बजेट भाषणहरू आउँछ, त्यसमा नीतिगत सुधारहरू हुन्छ भन्ने हामीलाई आशा छ होइन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो करारपत्रमा पनि पुँजी बजारमा यो यो कुराहरू 1 2 3 4 यो यो कुराहरू हामीले सुधार गर्छौँ भनेर कमिटमेन्ट पनि गरेको छ। त्यो कमिटमेन्टको प्रतिफल पनि हो जस्तो लाग्छ अहिलेको।
हुन्छ जस्तो लाग्छ।
हजुर,
तपाईँ जस्ता लगानीकर्ताहरूले जुन चाहिँ सर्ट टर्मको लागि हेर्नुहुन्छ कि लङ टर्मको लागि हेर्नुहुन्छ, अलिकति तपाईँको भिजनबाट भन्नुपर्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट हेर्नुभएको छ कि सर्ट टर्म ट्रेडिङ?
अब यस्तो छ, सर्ट टर्म लङ टर्म यो दुइटै पुँजी बजारको लागि आवश्यक हुन्छ होइन। सर्ट टर्मले पुँजी बजारलाई चलायमान बनाउँछ। यदि तपाईँ त्यो छालमा पनि डुङ्गा चलाउने स्किल छ भने तपाईँ सर्ट टर्ममै लाग्दाखेरि पनि हुन्छ होइन। किनभने समुद्रमा छालहरू आउँछ, त्यसमा पनि मान्छेहरू पौडी खेलेर रमाइरहेका हुन्छन्, डुङ्गा चलाइरहेका हुन्छन् होइन। अब यो भनौँ न त्यसले दिने झड्कालाई सहन सक्ने क्षमता यदि तपाईँसँग छ भने तपाईँ सर्ट टर्ममै पनि खेल्न सक्नुहुन्छ।
त्यसले दिने झट्का।
त्यसले पनि एउटा भनौँ न पुँजी बजारलाई चलायमान बनाउँछ। अर्को चाहिँ पुँजी बजारमा कमाउने भनेको लङ टर्म इन्भेस्टरले नै हो, जो आफ्नो पुँजी लगानी गर्छन्, आत्तिँदैनन्, झर्दा पनि घट्दा पनि आत्तिँदैनन् र बढ्दाखेरि पनि एकदमै त्यो सेन्टिमेन्टमा जाँदैनन्। आफ्नो एउटा भनौँ न लक्ष्य निर्धारण गरेर उनीहरू लगानी गरिरहेका हुन्छन्, तिनीहरूले जहिले पनि कमाउँछ।
कमाउँछन्। अब यो सरकार र बजार बिचको सम्बन्ध एकदमै गजबको छ हैन? सरकार परिवर्तन हुन्छ कि सरकार अस्थिर रहन्छ कि भन्ने खालका जुन एउटा डरै डरको बिचमा मार्केटले गर्ने रियाक्ट चाहिँ लगानीकर्ताहरूले कतिपय अवस्थामा सहन नसकिरहेको अवस्था पनि रहन्छ। त्यसले गर्ने रियाक्सन कस्तो हुन्छ भन्ने कुरा पनि रहन्छ। नयाँ सरकारबाट लगानीकर्ताहरूले के कस्तो खालको अपेक्षा गर्न सक्छन्, के कस्तो खालको अपेक्षा गर्नु चाहिँ उचित हुन्छ भनिदिनुहोस् न।
अब लगानीकर्ताहरूले नयाँ सरकारबाट गर्ने अपेक्षा भनेको एउटा पहिलोपटक त यो नीतिगत सुधारहरू हुनु पर्यो होइन। र बजारमा अहिले जति पनि सप्लाई साइडमा मात्रै काम भइरहेको छ, डिमान्ड साइडमा पनि त्यहाँभन्दा धेरै काम गर्नुपर्ने छ, धेरै काम गर्नुपर्ने छ। हाम्रा ऐन कानुनहरू एक आपसमा बाजिएका छन्, ती बाजिएका ऐन कानुनको फाइदा उठाएर कतिपय नियामक निकायहरूले त्यसलाई चाहिँ आफू अनुकूल व्याख्या गरेर पनि आइपिओमा आइरहेको अवस्था पनि छ होइन। त्यसलाई तत्काल त्यसलाई चाहिँ सूक्ष्म निगरानी गर्नुपर्ने अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ डिमान्ड साइडमा बढाउनको लागि अहिले जति पनि फन्डहरू छन्, विभिन्न कोषहरू छन्, ती कोषमा 1-2% ब्याज दरमा ब्याङ्कमा राखेका कोषहरूलाई पनि दोस्रो बजारमा ल्याउन सक्यो भने उनीहरूले 3-4 गुणा बेनिफिट पाउँछ होइन। पुँजीलाई जति चलायमान बनायो त्यति बेनिफिट हुने हो होइन। त्यो कोषमा रहेको पैसाहरूलाई पनि एज अ डिमान्ड साइडको भनौँ न स्टक डिलरको माध्यमबाट हुन्छ अथवा अरू कुनै माध्यमबाट हुन्छ, पुँजी बजारमा ल्याउने वातावरण सरकारले गरिदिनुपर्छ। तेस्रो कुरा चाहिँ यो चाहिँ एनआरएनहरू जुन गैर आवासीय संस्थाहरू छन्, व्यक्तिहरू छन् होइन, उनीहरूलाई दोस्रो बजारमा लगानी गर्नको लागि बिना शर्त होइन, कुनै पनि बन्देज नराखिकन यहाँ लगानी गर्ने, यहाँ कमाएको नाफालाई सहज तरिकाले लैजान पाउने वातावरण सिर्जना गर्नु पर्यो। यी तिनवटा कुराहरू मात्रै गर्यो भने पनि अहिले पुँजी बजारले फड्को मार्छ। तेस्रो चौथो कुरा चाहिँ अब अलिकति सुशासन, पुँजी बजारमा सुशासन जरुरी भएको देखिन्छ। एउटा चाहिँ प्रविधिमा सुशासन हुनु पर्यो होइन। हिजो पनि कतिपय टिएमएसहरू नचलेर साथीहरूले किन्न नपाएको भन्ने गुनासोहरू पनि आइरहेको छ होइन। प्रविधि चुस्त दुरुस्त हुनु पर्यो होइन, त्यसमा चाहिँ पारदर्शी हुनु पर्यो। अर्को चाहिँ सेवनमा अहिले आम मानिसमा कस्तो छ भने सेवनमा एकदमै बिचौलियाको प्रभाव परिरहेको भन्ने पनि सुनिन्छ होइन। त्यो बिचौलियाको प्रभावलाई त्यहाँबाट हटाउनु पर्यो र एकदम निर्भीक, स्वतन्त्र र पुँजी बजारको लागि मात्रै सोच्ने त्यहाँ नेतृत्व हुनु पर्यो होइन। त्यस्तो गर्यो भने आम लगानीकर्ताको विश्वास पनि रहन्छ, लगानी गर्नमा विश्वास पनि रहन्छ र उनीहरूले निर्धक्क भएर काम पनि गर्न सक्छन्।
काम पनि गर्न सक्छन्। अब यो भन्दै गर्दाखेरि अहिलेको अवस्थामा तपाईँले केही बुँदाहरू समेट्नुभयो होइन, अब जुन फरेनरहरूलाई इन्भेस्ट गर्नको लागि बाटो खोलिदिने, इन्ट्राडे ट्रेडिङ लगायत व्यथितिहरूलाई हटाउनको लागि चाहिँ रासोपाले पहिले नै यो चुनावभन्दा अगाडि जुन घोषणापत्र निकाल्दै गर्दाखेरि यस कुराहरू समेटेको छ।
हजुर
यो कुराहरू अब सरकार बनिसके पछाडि लागू गर्नेमा चाहिँ कतिको विश्वस्त छन् लगानीकर्ताहरू, कतिको विश्वस्त रहेको छ नेपाल सेयरधनी सङ्घ चाहिँ?
अब हाम्रो आम बुझाइ के भने एज अ सचेत लगानीकर्ताको हैसियतले र लगानीकर्ताको सङ्घको लिड गर्ने हैसियतले हामी के भन्छौँ भने जुन कुरा करार भयो, करार भनेको त एउटा कन्ट्र्याक्ट हो होइन, आम नागरिकसँग गरिएको कन्ट्र्याक्ट पनि हो होइन, त्यो सम्झौता हो। त्यो सम्झौता जुन गरेको छ रासोपाले, त्यो चाहिँ अक्षरशः पालना गर्छ भन्ने हामीलाई विश्वास छ होइन। किनभने त्यसको बावजुद पनि उसले आम 65-70 लाख लगानीकर्ताहरू छन्, ती लगानीकर्ताहरूको पनि मन जितेको हो होइन। र त्यो कारणले पनि अब करारलाई अब भनौँ न करारबाट बाहिर जाने उसलाई कुनै छुट चाहिँ छैन।
छुट छैन।
त्यसमा कार्ययोजना बनाएर 1 2 3 4 उनीहरूले काम गर्नुपर्छ, सरकारले काम गर्नुपर्छ।
अब धेरैले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार बनिसके पछाडि चाहिँ यो दिगो पनि रहन्छ, सँगसँगै अब बहुमत दुई तिहाईकै सरकार भइसके पछाडि राम्रो काम गर्छ भन्ने आशाका साथमा अगाडि बढिरहेको, लगानीकर्तामा पनि त्यही खालको विश्वास वृद्धि भइरहेको कुरा यहाँले पनि अगाडि जाहेर गर्नुभयो। यसमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? तपाईँलाई पनि के त्यस्तै लाग्छ?
म किन as a individual, as a संस्थागत रूपमा हामी विश्वस्त छौँ, किनभने अब बन्ने अर्थमन्त्री लगभग अब भनौँ न स्वर्णिम वाग्लेजी नै हुनुहुन्छ होला होइन। उहाँ अर्थतन्त्र बुझेको पनि हुनुहुन्छ, उदार पुँजीवादको हिमायती पनि हुनुहुन्छ होइन। उहाँले भनौँ न करका दायराहरू, कर सम्बन्धी नीतिहरूलाई अझ फराकिलो बनाएर लानुपर्छ भनेर विगतमा उहाँले सोसल र राष्ट्रिय सञ्चार माध्यमबाट पनि जाहेर गरिराख्नु भएको छ होइन। त्यो अनुसार चाहिँ अब चाहिँ पुँजी बजारलाई खुम्चाउनु पर्ने कुनै कारण पनि छैन र पुँजी बजार एउटा यस्तो आम्दानीको स्रोत हो सरकारको लागि र उसले चाहिँ सरकारले चाह्यो भने दैनिक 30-35 अर्बको रेगुलर कारोबार गराउन सक्छ, त्यो वातावरण दिन सक्छ। त्यो 30-35 अर्बको रेगुलर कारोबार भयो भने सरकारले यसबाट 1 खरब जति आम्दानी गर्न सक्छ, वर्षको 1 खरब जति आम्दानी गर्न सक्छ।
सक्छ।
त्यसरी हेरेर गयो भने यो पुँजी बजारको विकास पनि हुन्छ, लगानीको वातावरण पनि हुन्छ होइन। लगानीकर्तामा एउटा चाहिँ मनोबल पनि वृद्धि हुँदै जान्छ, राम्रा कम्पनीहरूको सेयर मूल्य बढ्ने चान्स पनि हाई हुन्छ होइन। अब त्यसमा चाहिँ व्यवस्था गर्यो, सरकारले व्यवस्था गर्यो भने हामी सडकबाट अब हामी खबरदारी गर्छौँ।
हजुर, सँगसँगै यो जुन यहाँले टर्नओभरको कुरा गर्नुभयो, यो टर्नओभरलाई धान्न सक्ने नेपालको मार्केट छ र त्यही अनुसारको प्रविधि छ। जुन यहाँले टिएमएसको समस्या गर्नुभयो, जुन चुनाव पछाडि खुलेको मार्केटलाई चाहिँ अलिकति धान्न नसक्ने टिएमएस रहेछ कि जस्तो खालको कुरा पनि यहाँले उठाउनुभयो, जुन लगानीकर्ताहरूले त्यो समस्यालाई, त्यो प्रब्लमलाई फेस गरिरहेको अवस्थामा कस्तो खालको अब प्रविधितर्फ पनि त ध्यान दिनु पर्ला।
एक्ज्याक्टली प्रविधिमा पनि ध्यान दिनुपर्छ र अहिलेको हामीले पटक पटक भनिरहेका छौँ, अहिलेको नेप्सेको प्रविधि र क्षमतामा अभिवृद्धि गर्नुपर्छ र नेप्सेलाई पुनर्संरचना गर्नुपर्छ भनेको कारण पनि त्यही हो होइन। यसलाई बढी सरकारको कन्ट्रोलमा भयो होइन, उसले चाहेका कुराहरू पनि तत्काल भनौँ न एउटा चाहिँ सफ्टवेयरको ऊ किन्नु पर्यो भने पनि उसले तत्काल डिसिजन गर्न सक्ने अवस्था छैन होइन। त्यो डिसिजनमा त्यो लम्बा चौडा रेड टेपिजम जहाँ पनि यहाँ धेरै छ होइन, त्यो स्टेप फलो गर्दाखेरि उसले चाहिँ त्यो प्रक्रियामै गयो भने पनि 1-2 वर्ष लाग्ने प्रक्रिया छ होइन।
छ।
अब त्यस्तो प्रक्रियालाई हटाएर यसलाई चाहिँ अलिकति प्राइभेटाइजेसनमा लानु पर्यो होइन, यसको रिफर्म गर्नु पर्यो, रिस्ट्रक्चर गर्नु पर्यो र प्रविधि त्यही अनुसारको कम्पिटेटिभ प्रविधि ल्याउनु पर्यो र यो सिस्टमले धानेन भने पुँजी बजारमा दोस्रो स्टक एक्सचेन्ज पनि जरुरी हुनसक्छ होइन। पहिला यसको रिफर्म गरौँ, यसले कति धान्न सक्छ त्यो हेरौँ, त्यसपछि चाहिँ यदि यो बजारलाई यसले थेग्न सकेन भने नयाँ स्टक एक्सचेन्जको पनि परिकल्पना गरौँ भन्ने हिसाबको जुन सुझावहरू थियो त्यसलाई चाहिँ अक्षरशः रासोपाको यो करारपत्रमा उल्लेख छ होइन। अब हामी त्यही बुँदाहरूमा जे कुराहरू करार भएका छन् ती बुँदाहरूमा टेकेर सरकारलाई घचघचाउँछौँ।
घचघचाउनुहुन्छ। सँगसँगै अब बन्ने अर्थमन्त्रीको कुरा यहाँले जुन डाक्टर स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, अब कतिपय अवस्थामा चाहिँ योभन्दा अगाडिका सरकारहरू बन्दै गर्दाखेरि अलिकति यो सेयर मार्केटलाई लिएर उदारवादी नभएको कि जस्ता खालका कुराहरू पनि आइरहन्थ्यो, त्यसैको रियाक्ट चाहिँ मार्केटले गरिरहेको अवस्था थियो। सँगसँगै अब बन्ने अर्थमन्त्री चाहिँ लगानीकर्ताहरूले खोजेको अर्थमन्त्री कस्तो हो र उहाँ अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले नै हुनुहुन्छ या अरू पनि अप्सनमा देख्नुहुन्छ यहाँले?
अब त्यो त पार्टीको कुरा भयो होइन। अब मिडियामा आएको र रवि लामिछानेले एक ठाउँ ल डाक्टर साहब बजेट लेख्न सुरु गर्नुहोस् भनेको हिन्सबाट मैले यो भन्न सकेको हो होइन, किनभने अहिले माहौल पनि त्यस्तै आयो, परिणाम पनि त्यस्तै आयो होइन। अब जोसुकै अर्थमन्त्री आए पनि उसले चाहिँ हेर्ने बुँदागत कुराहरू र पार्टीको म्यान्डेट भनेको करारपत्र नै हो, जुन कुरा उहाँहरूले प्रतिज्ञा गरिसक्नु भएको छ होइन, कमिटमेन्ट गरिसक्नु भएको छ। अब हामी त्यसलाई आधार मानेर नै अगाडि बढ्छौँ। र सरकार अहिले चाहिँ कस्तो वातावरण छ भने यो सरकारलाई एकदमै जोसुकै अर्थमन्त्री भए पनि एकदमै जस पाउने समय छ, किनभने ब्याङ्कको ब्याजदर एकदमै न्यून बिन्दुमा छ। अहिले जति पनि लगानीकर्ताहरूले लोन खोजेर उनीहरूले लगानी गरे भने पनि उनीहरू घाटामा जानुपर्ने स्थिति छैन। ब्याजको कारणले उनीहरू धेरै भनौँ न अप्ठ्यारो स्थितिमा पर्ने स्थिति छैन। दोस्रो कुरा चाहिँ अब यो राष्ट्र ब्याङ्कमा पनि एकदमै पुँजी बजारलाई अगाडि बढाउनुपर्छ भन्ने खालको नेतृत्व छ होइन। अब सेबोनमा सुशासन कायम गर्नु पर्यो। सेबोनमा अलिकति त्यहाँ चाहिँ धेरै बिचौलियाहरू हाबी भएको देखिन्छ होइन। त्यसलाई चाहिँ एकदमै त्यो पारदर्शी र त्यसमा चाहिँ धेरै ठुलो चिरफार गर्नुपर्ने छ होइन। र नेप्सेमा पनि पुनर्संरचना गरेर यसको प्राविधिक कुराहरू होइन, यो कुराहरू सबै भनौँ न त्यसको संस्थागत कुराहरू र त्यसलाई चाहिँ अलिकति प्राइभेटाइजेसनमा लगेर त्यसको नेतृत्वलाई अलि लगानीकर्ताप्रति जवाफदेही बनाउन सक्यो भने जुनसुकै मन्त्री आए पनि त्यसले चाहिँ सकारात्मकै असर पर्छ।
यहाँले कुरा उठाउनुभयो, अब अहिलेको राष्ट्र ब्याङ्कमा रहनुभएको गभर्नरको कुरा गर्नुभयो, जो उहाँ पनि नेप्सेलाई लिएर सेयर मार्केटलाई लिएर एकदमै राम्रो विचार भएको व्यक्तित्व हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर, हो हो।
अब बन्ने सरकारबाट आउने अर्थमन्त्री सँगसँगै जुन उहाँ गभर्नर बिचको सम्बन्ध कस्तो रहला भन्ने एउटा प्रश्न त्यहाँनिर रह्यो, त्यसले पनि कस्तो रियाक्ट गर्छ भन्ने कुरा रह्यो। अर्को कुरा भन्नुभयो यहाँले सेवन बिचौलिया हाविसन सेवनमा भनेर भन्नुभयो। खासमा यहाँले इङ्गित गर्न खोज्नु भएको के हो? कस्तो खालको व्यक्तिहरू चाहिँ सेवनमा बढी हाबी हुनुहुन्छ?
होइन, यस्तो भयो, सेबोनमा अहिले कस्तो छ भने एकदमै त्यो औसत मूल्य भनौँ नेटवर्थ होइन 70-80 भएका कम्पनीहरू पनि 100 रुपियाँमा आइपिओहरू आइरहेछन्, जबकि त्यो कम्पनीको मूल्य नै 70-80 रुपियाँ छ भने 100मा आएको छ होइन। 100-150 रुपियाँ मूल्य भएको होइन नेटवर्थ भएको कम्पनीहरू 700, 800, 820 होइन 900सम्म गइरहेछ होइन। प्रिमियममा बुक बिल्डिङमा आइपिओहरू निष्कासन गर्नको लागि एकदमै प्रोत्साहन गरेको छ, जुन कम्पनीले हैसियत राख्दैन, कम्पनीहरूले त्यो खालको हैसियत राख्दैनन् होइन। त्यस्ता कम्पनीहरू यदि 800-900 गुणा चाहिँ त्यसले फाइदा भएको छ भने होइन, कुनै पनि कम्पनीले आइपिओ निकाल्नै पर्दैन नि, उसलाई त पुँजी नपुगेको हो र उसले 800-900% फाइदा खाएर बसे भइहाल्यो नि, किन दोस्रो बजारमा ल्याउनु पर्यो होइन।
हजुर,
त्यस्ता खालका कुराहरू छन् होइन। अहिले घाटा खाएर बेचिरहनु परेको छ त्यसलाई मूल्य उठाउनको लागि होइन। यस्तो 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 विकृतिहरू पुँजी बजारमा देखिरहेको छ, त्यसलाई एकदमै चिरफार गर्नुपर्ने र एकदमै जोगी टाइपको नेतृत्व आउनुपर्छ, ताकि कुनै लोभ लालच नभएर विशुद्ध म पुँजी बजारको लागि हकितको लागि काम गर्छु भनेर एक जमानामा गर्नुभएको थियो रेवत बहादुर कार्की, उहाँको मैले नामै लिन चाहेँ होइन।
आउनुपर्छ,
उहाँले यो होल यो पुँजी बजारको डिजिटाइजेसन गर्नुभयो होइन। अब त्यो सबै हामीले फाइल बोकेर यत्रो यत्रो चाङ बोकेर नामसारी गर्न हिँड्नु पर्थ्यो होइन, त्यो कुरा चाहिँ कहीँ अन्त्य भयो होइन। केही नयाँ युगमा प्रवेश त गरेको छ। अब यसलाई पिकअप गर्न धेरै सजिलो छ क्या, धेरै सहज भएको छ र यसलाई अझै सुधार गर्नको लागि चाहिँ अब त्यो लेभलबाट सुधार गर्न सकिन्छ।
सहज बनाइएको छ। हजुर हजुर, अब नेपालमा अझै पनि इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ जस्ता सुविधाहरू नआउँदा लगानीकर्ताहरूलाई असर परिरहेको छ, जुन चाहिँ रासोपाको मेनिफेस्टोमा पनि जुन समावेश गरिएको छ। यसले चाहिँ कति असर परिरहेको छ लगानीकर्ताहरूलाई खासमा यो इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङको कुरामा ले?
अब इन्ट्राडे र सर्ट सेलिङ अब हाम्रो जस्तो मुलुकको लागि कति उपयुक्त हुन्छ हुँदैन एकपटक चाहिँ हेर्नुपर्छ होइन। हामी अब त्यो पुँजी बजारको त्यो प्रोफेसनलिजममा पुगेका छौँ जस्तो लाग्दैन। अझै हामी अब भर्खर हामी अब भनौँ न एक हिसाबले one step two step forward मात्रै भएका छौँ होइन। अब अरू साउथ एसियन कन्ट्रीहरू होइन, एसियन कन्ट्रीहरूको पनि हेर्नुपर्छ होइन, उनीहरूको प्लस माइनस कुराहरू होइन, फाइदा बेफाइदाको कुराहरू हेर्नुपर्छ। र पुँजी बजारलाई कहिले पनि जुवाघरको रूपमा विकसित गर्नु हुँदैन होइन। एउटा सभ्य तरिकाले होइन त्यसमा लगानी गर्ने, त्यसबाट बाहिरिने, अर्को लगानीकर्ताहरू आउने होइन, उनीहरूले केही समय धैर्य गर्ने, त्यसबाट बेनिफिट लिने अनि बाहिरिने, त्यो खालको ट्रान्जेक्सन हुँदै गयो भने हो होइन। अब यसलाई चाहिँ हरेक दिन जस्तो एज अ भनौँ न दाउखेले जस्तो गर्न थाल्यो भने पनि त्यसले काम गर्दैन। र त्यो गर्नको लागि पनि हामीसँग पर्याप्त प्रविधि होइन, त्यसपछि क्यास फ्लोहरू होइन, यो सबै फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू होइन, अब त्यो सबै कुराहरू तालमेल मिल्नुपर्ने हुन्छ। त्यसको लागि त अलिक टाइम लाग्छ होला।
हजुर, सँगसँगै रासोपा नेतृत्वको सरकारमा आइसके पछाडि चाहिँ अब सेयर मार्केट रिफर्मका कुन कुन काम चाहिँ पहिलो 100 दिनमा भइदिएदेखि चाहिँ यसले अझ सरकारलाई पनि सफल हुनको लागि मद्दत पुग्ने, सँगसँगै सेयर मार्केटको पनि वृद्धि विकास हुने के के देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिला नेपालको पुँजी बजारको अभिभावक भनेको धितोपत्र बोर्ड हो होइन, त्यसमा शुद्धता होस् होइन। त्यसको जुन अहिले नेतृत्व गर्नुभएको छ, व्यक्तिगत रूपमा हामीलाई केही रिसिपी छैन, तर चाहिँ जुन कुराहरू बाहिर आएको छन्, सञ्चार माध्यममा आएको छन्, यति घोटाला भयो, उति घोटाला भयो, यस्तो आइपिओ आयो, उस्तो आइपिओ आयो होइन, त्यसपछि लगानीकर्ताको गुनासोहरू सुनिएन, कार्ययोजना बनाएको छ, कार्यदलले दिएको अनुसार चाहिँ कार्ययोजना बनाएर एउटा भित्तामा टाँस्यो होइन, त्यसलाई कार्यान्वयन गर्नेतर्फ उसले एकदम उदासीनता लगायो होइन। अब त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले महिनौँ दिनसम्म त्यहाँ चाहिँ कर्मचारीहरू आन्दोलन भयो होइन। त्यो यस्ता कुराहरूलाई एकदमै शुद्धिकरण गर्नुपर्ने जरुरी छ, किनभने पुँजी बजार अत्यन्त भनिन्छ नि अर्थतन्त्रको ऐना हो होइन। यसमा चाहिँ अलिकति विचलन आउन बित्तिकै यो डेली बजारमा डेली रूपमा हुने जुन फ्लो हुन्छ, क्यास फ्लोहरू हुन्छ, तरलताहरू आदान प्रदानहरू हुन्छ, त्यो कुरामा चाहिँ असर गर्छ र आम लगानीकर्ताको मनोविज्ञानमा पनि असर गर्छ।
हजुर, असर गर्छ।
त्यसले गर्दाखेरि त्यहाँबाट सुरुवात गर्नु पर्यो। अर्को कुरा चाहिँ मैले अघि पनि भने, डिमान्ड साइडमा एकदमै धेरै काम गर्नुपर्ने छ, जुन चाहिँ हामीले यसभन्दा अगाडिको कार्यदललाई पनि लेखेर दिएका छौँ होइन। 1 2 3 4 5 होइन, मैले अघि पनि भने एनआरएनहरूलाई निशर्त पुँजी बजारमा भित्राउनु पर्ने होइन, डिमान्ड साइडमा थुप्रै संस्थागत सेयर लगानीकर्ताहरूलाई प्रोत्साहन गर्नुपर्ने, अहिलेको जुन ट्याक्स छ त्यसलाई पनि अझै घटाएर पनि अझै कारोबार बढाउन सकिन्छ। अहिले 7.5%, 5% र 10% जुन ट्याक्सहरू छ त्यसलाई पनि अझै घटाएर अझै प्रोत्साहन गर्न सकिन्छ, किनभने कारोबार जति गरायो उति धेरै ट्याक्स उठ्छ नि त होइन। एउटै बिन्दुमा अडी कसेर त राज्यलाई त फाइदा हुँदैन होइन। धेरै कुराहरू छ, हामीले बुँदागत रूपमा लेखेर पनि दिएका छौँ, त्यसमा चाहिँ काम गर्छ भन्ने जस्तो लाग्छ
हजुर, तपाईँको अनुभवमा जुन एउटा लगानीकर्ताको जुन भावनाको कुरा गर्नुभयो यहाँले, अनुभवमा नेपालको सेयर बजार भावनाले चल्ने हो कि आर्थिक तथ्यले चल्ने हो, खासमा के लाग्छ, यहाँको अनुभव के छ?
होइन। दुईवटा कुरा सँगसँगै जानुपर्छ। एउटा चाहिँ त लगानी गर्ने वातावरण छ भन्ने आम लगानीकर्ताहरूमा पनि त्यो विश्वास हुनु पर्यो। दोस्रो कुरा चाहिँ ती सबै कुराहरूलाई देशको अर्थतन्त्रले सपोर्ट गर्दै जानु पर्यो होइन। अर्थतन्त्र डामाडोल छ देशको अर्थतन्त्र र भनौँ न त्यो जुन गतिमा हिँड्नुपर्ने हो, देशको आर्थिक वृद्धि दर जुन गतिमा हुनुपर्ने हो त्यो भइरहेको अवस्था छैन। तर पुँजी बजार एकतर्फी दौडिरहेको छ भने पनि त्यसले चाहिँ एकअर्कामा परिपूरक हुन सक्दैन। त्यसमा आर्थिक वृद्धि दरका कुराहरू, सुशासनका कुराहरू आउनु बित्तिकै त्यहाँ भयो पुँजी बजारलाई पनि त्यसले सँगसँगै डोराएर हिँड्छ र लगानीकर्ताको मनोबल पनि त्यसरी बढ्दै जान्छ।
हजुर, सँगसँगै अहिले बजारमा धेरै लगानीकर्ताहरू, नयाँ लगानीकर्ताहरू भित्रिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ कतिको रिस्क देख्नुहुन्छ यहाँले?
नयाँ लगानीकर्ताहरूलाई दोस्रो बजार, अब यो दोस्रो भनिन्छ दोस्रो बजार सबै लगानीकर्ताहरूको लागि होइन, जसले अलिकति रिस्क मोल्न सक्छ, जसले आफ्नो लगानी गर्न सक्छ होइन, लहलहीमा लगानी गर्ने बजार होइन यो दोस्रो बजार होइन। नयाँ लगानीकर्ताहरूलाई म यही सञ्चार माध्यमबाट, तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने एकदम अध्ययन गर्नुहोस् होइन, र कम्पनीको फन्डामेन्टल कुराहरू, मौलिक कुराहरू हेर्नुहोस्, उसको डिभिडेन्ड क्यापेसिटीहरू हेर्नुहोस्, म्यानेजमेन्ट हेर्नुहोस् होइन, कम्पनीको स्ट्रेन्थ होइन, उसले चाहिँ एकदमै प्रतिकूल परिस्थितिमा पनि कति कति डिभिडेन्ड दिएको थियो अथवा कसरी उसले आफ्नो कम्पनीको ग्रोथ बढाएको छ, यो कुराहरू हेरेर लगानी गर्नुहोस्। अहिले पनि फन्डामेन्टल कम्पनीहरू एकदमै बेसी 200मा आइपिओको रेटमा ब्याङ्कको सेयरहरू पाइन्छ होइन, जसले 5-7% त डिभिडेन्ड दिइरहेको छ होइन। जस्तै त्यस्तै अरू थुप्रै कम्पनीहरू छ होइन, त्यसमा लगानी गर्दाखेरि पनि राम्रै हुन्छ। किनभने अब रिस्क लिनुहुन्छ, मैले अघि भने छालमा तपाईँलाई खेल्ने बानी परेको छ, पौडिन एकदमै पोख्त हुनुहुन्छ, डुब्दिनँ म भन्ने लाग्छ भने अब ट्रेडिङमा पनि एकदमै ठिकै छ, सक्रिय भएर लाग्न सकियो अध्ययन गरेर होइन।
सक्रिय भएर लाग्न सक्यो।
तर चाहिँ अब त्यसमा चाहिँ अब भनौँ न भोलि बिहान अलिकति 150 घट्ने बित्तिकै गाह्रो भयो होइन, मेरो बेल्ट नै फुस्क्यो जस्तो हुन्छ भने त्यहाँ चाहिँ तपाईँ फन्डामेन्टल कम्पनीमा नै लाग्ने हो।
हजुर, अब तपाईँको विश्लेषणमा र अहिलेको मार्केटलाई हेर्दै गर्दाखेरि आगामी 6 महिनामा नेप्सेलाई कुन दिशामा देख्न सकिन्छ, अर्थात् कुन बिन्दुमा हामीले पाउन सक्छौँ?
नेप्से ठ्याक्कै यो बिन्दुमा भन्ने भन्दा पनि बजार चाहिँ अब भनौँ न तलमाथि हुँदै अगाडि बढ्ने हो होइन। अब जति जति वातावरणहरू बन्दै जान्छ त्यो बिस्तारै बिस्तारै नेप्से पनि बढ्दै जान्छ होइन। एकैचोटि अब भनौँ न त्यो छलाङ मारेको होइन, उफ्रिएको बजारले त्यो दिगो हुँदैन। बिस्तारै बिस्तारै कम्पनीहरूको ग्रोथ पनि बढ्दै जान्छ, त्यसपछि लगानीको वातावरण पनि बन्दै जान्छ होइन, देशको आर्थिक स्थिति पनि सुध्रिँदै जान्छ, निजी क्षेत्रको मनोबल पनि बढ्दै जान्छ होइन। लगानीको वातावरण जब हुन्छ लगानीहरू पनि आउँदै गर्छ होइन, देशले सुशासन महसुस गर्छ, युवाहरूले सुशासन महसुस गर्छ भने उनीहरूले खाजा खाने पैसा, खल्तीको पैसाले पनि सेयरमा लगानी गर्ने होइन, सुन चाँदी धितो राखेर पनि सेयरमा लगानी गर्ने जब वातावरण आउँछ त्यतिखेर मात्रै बजार चाहिँ बढ्छ। अब यो बजार चाहिँ अब मैले भनेको चाहिँ बजार बढ्दैन भन्ने होइन, अब त्यो सुरुवात भएको छ। अब 1 2 3 4 बिस्तारै खुड्किला निस्कँदै गर्छ,
भनेपछि नयाँ खुड्किला नयाँ बिन्दुमा हामीले देख्न सक्छौँ होइन त?
देख्न सक्छौँ। एकदमै नयाँ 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 इतिहास रच्छ हो।
यति नै भनेर चाहिँ भन्न सक्ने नै अवस्था छ कि छैन?
अब यो सरकारले, मैले जहिले पनि एउटा भनौँ न शर्त राखेको छु, सरकारले आफ्नो करार पत्रमा होइन, रासोपाको करार पत्रमा उल्लेख गरे अनुसारको बाचा पुरा गर्दै गयो भने पुँजी बजारले इतिहास रच्छ।
नयाँ इतिहास रच्नेछ यो सरकारले, रच्छ। अहिलेको अवस्थामा चाहिँ इन्भेस्ट गर्नको लागि नयाँ लगानीकर्ताहरूले कुन सेक्टरमा लगानी गर्नु उचित हुन्छ र तपाईँ चाहिँ कुन सेक्टरमा हुनुहुन्छ अहिलेको अवस्थामा?
होइन, यस्तो छ, अब मैले जहिले पनि फन्डामेन्टल कम्पनीमै हो लगानी गर्ने होइन, मसँग जति क्षमता छ मैले फन्डामेन्टल कम्पनीमै लगानी गर्छु र थोरै मात्रै ट्रेडिङ गर्छु, 15-20% मात्रै म ट्रेडिङ गर्छु, त्यसमा रमाउँछु होइन। अब आम लगानीकर्ताहरूलाई मैले आफूले गरेको कुरा आफूले भन्न सक्छु निर्धक्कसँग, र मैले चाहिँ फन्डामेन्टल कम्पनीमा लगानी गरेर मैले अहिलेसम्म गुमाएको चाहिँ छैन पुँजी बजारमा होइन, गुमाइँदैन पनि, किनभने अब घट्यो भने पनि धैर्यता गर्ने क्षमता मसँग छ। त्यो हिसाबले आम लगानीकर्ताहरूले भनौँ न जो ट्रेडिङमा पोख्त हुनुहुन्न उहाँहरूले फन्डामेन्टल कम्पनी गर्ने नै हो। इन्डेक्स हेरेर लगानी नगर्नुहोस्, कम्पनी हेरेर लगानी गर्नुहोस् भन्छु मैले, किनभने कम्पनीले जहिले पनि नाफा दिइरहेको कम्पनी भयो भने त्यो इन्डेक्स त के भएर 2600मा 2700मा भए पनि डिभिडेन्ड दिने कम्पनी भयो भने तपाईँलाई केही गाह्रो हुँदैन होइन, 4-5 वर्षमा डबल भइहाल्छ होइन।
कम्पनी र
त्यो हिसाबले चाहिँ इन्डेक्स हेरेर लगानी गर्नुहोस्, तपाईँको लगानी डुब्दैन। इन्डेक्स हेर्ने भन्दा कम्पनीको फन्डामेन्टल कुराहरू हेरेर लगानी गर्नुहोस् भन्न चाहन्छु।
हजुर, अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई र अब बन्ने सरकार लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूले मेरा कुरा सुनिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। कतिपय कुराहरू मननयोग्य पनि होलान्, कतिपय छैनन् होला। र आम लगानीकर्ताहरूलाई म के भन्न चाहन्छु भने एकदमै राम्रो कम्पनी छानेर अध्ययन गरेर लगानी गर्नुहोस्, तपाईँको लगानी डुब्दैन। र सरकारलाई के भन्छु भने सरकार अहिले जुन पार्टीको बन्दैछ, करार पत्रमा तपाईँहरूले सम्झौता गरेको जुन करार पत्र छ, जनतासँग सम्झौता गरेको करार पत्रमा उल्लेख भएका कुराहरूका अतिरिक्त होइन, बजारमा देखिएका जति पनि डे टु डे समस्याहरू छन्, पुँजी बजारका समस्याहरू, ती समस्याहरूलाई एकदमै चुस्त, पारदर्शी र एकदमै वैज्ञानिक हिसाबले त्यसलाई समाधान गर्नुहोस् र यो पुँजी बजारको इतिहास रच्ने पार्टीको जस लिने काम गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि धन्यवाद, मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपाल शेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेज्यूसँग र यतिखेर नयाँ सरकार बन्ने तयारीमा रहेको छ, झन्डै 2/3 सरकार बन्दैछ र यो सरकार बन्दै गर्दाखेरि लगानीकर्ताहरूमा पनि विशेष उत्साह देखिएको छ, जुन चाहिँ मार्केटले देखाइसकेको छ त्यो उत्साह। र अबको दिनमा लगानी गर्दै गर्दाखेरि नयाँ लगानीकर्ताहरूले के कस्ता खालका रणनीतिहरू अपनाउनुपर्छ, सँगसँगै अबको सरकारले के कस्ता खालका कामहरू गर्नुपर्छ, कस्तो खालको नीति नियमको चाहिँ आवश्यक रहेको छ नेपालको सेयर मार्केटको लागि भन्ने विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्यौं। आजलाई कार्यक्रम प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।